चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरूलाई सेतो एप्रोनका कारण बिरामीले झट्ट चिन्छन्। प्रहरी र सेनालाई पनि उनीहरूकै पोसाकका कारण जो कोहीले सहजै पहिचान गर्न सक्छन्। यसैगरी सरकारी कर्मचारीका लागि पनि सरकारले ड्रेस कोडको व्यवस्था मिलाएको छ। नेपाल सरकारले निजामती कर्मचारीहरूलाई 2068 साउन 1 गतेबाट लागू हुने गरी अनिवार्य रूपमा तोकिएको पोसाक लगाउन परिपत्र जारी गरेको थियो। धादिङका सरकारी कार्यालयमा केही कर्मचारी सरकारले तोकेको पोसाकभन्दा आफू खुसी पोसाक लगाएर कार्यालयमा पुग्छन्। सरकारी पोसाक नलगाएको विषयमा भने कर्मचारीहरूको आफ्नै तर्क छ।
साइट गएर आएको नि भर्खरै।
साइडमा जाँदा लाउनु पर्छ कि पर्दैन अफिस टाइममा?
साइट लागेर गएको थियो बिहान।
कार्यालयमा आइपुग्दाखेरि लाउनु पर्छ कि पर्दैन?
पर्छ सर।
पर्छ होइन?
त्यस्तो
कसरी चिन्छन् सेवाग्राहीले तपाईँलाई यहाँको कर्मचारी हो भनेर?
प्रायः चाहिँ चिनिरहेकै हुन्छ सर सेवाग्राहीले। अब हामी यहाँ बसिरहेको हुन्छौँ। अनि आएर।
जस्तो कि मैले तपाईँलाई चिनिनँ, कसरी मैले चिन्छु तपाईँलाई? न त आइडी कार्ड छ तपाईँसँग जुन आउनु भएको छ, न त तपाईँको पोसाक छ, के भन्नुहुन्छ?
मैले आज युनिफर्म लाएर आएको हकमा हजुरले भने
तपाईँले आइडी कार्ड पनि लाउनु भएको छैन, तपाईँलाई अप्ठ्यारो लाग्दैन?
होइन, अप्ठ्यारो भन्दा पनि फिल्डमा गएको थिएँ सर। अब त्यसले गर्दा अब चाहिँ आज छुट्टी हो, त्यसमा अप्ठ्यारो भन्ने भन्दा पनि अब चाहिँ फिल्डमा गएर अब घन्टा यस्तै त होइन, यस्तै त होइन सर।
यो यस्तै हो, तपाईँले भन्न खोजेको यस्तै हो।
अब यहाँ सिसी क्यामेरा पनि छ, अब हिजोको डेटमा अस्तिको डेटमा पनि यसो हेर्न सकिन्छ सर।
आज चाहिँ म कारणवश लगाएन। आज ठ्याक्कै मैले लगाएर आउने भनेको फेरि त्यस्तै एउटा विशेष कारण भयो।
कर्मचारीले सरकारी पोसाक नलगाइदिँदा सेवाग्राहीलाई पहिचान गर्न समस्या हुने गरेको छ।
अब सबैले एउटै लगाएर आएछ, यो अफिस मालपोत कार्यालयका चाहिँ कर्मचारी हो भनेको चिनिन्छ होइन। कसैले यसै लगाएर आएन, कसैले लगाएन, अरू कुन चाहिँ कर्मचारी हो कुन चाहिँ होइन त्यो थाहा हुँदैन।
को पिउन, को हाकिम, को के थाहै हुँदैन। उहाँहरूले आइडी कार्ड लाउनु हुँदैन। आइडी कार्ड नलाएपछि कहाँबाट चिन्ने हो र, होइन र हामीले? अनि उहाँहरूले आइडी कार्ड गरेर ड्रेस लगाइदिएर गर्नुभयो भने त सजिलो हुन्छ नि त। यो कार्यालयको यो प्रमुख, यो कार्यालयको यो प्रमुख भनेर थाहा हुन्छ नि त हामीलाई, होइन?
ड्रेस नलाउँदा त धेरै गाह्रो हुन्छ नि सर। अब को सर्वसाधारण मान्छे हो, को सर हो, को हाकिम हो, चिन्नै गाह्रो हुन्छ। अब ड्रेस चाहिँ लगाइदिए हुन्थ्यो।
हरेक कर्मचारीले सरकारले तोकेको नीति नियम पालना गर्नुपर्ने, कार्यालयको काममा रहँदा वा कार्यालयमा उपस्थित भएको बेला सरकारी पोसाक लगाउनु अनिवार्य भएको राष्ट्रिय सतर्कता केन्द्रको भनाइ छ। सरकारी पोसाक नलगाई उपस्थित हुने कर्मचारीलाई नियमअनुसार कारबाही हुन सक्ने केन्द्रको चेतावनी छ।
त्यसो हो, नेपाल सरकार हरेक कर्मचारीले नेपाल सरकारका तोकिदिएका नीति नियम कानुनहरू पालन गर्ने कर्मचारीको दायित्व रहन्छ।
हजुर,
नेपाल सरकारले कर्मचारीको पहिचानको लागि पोसाकको व्यवस्था गरिदिएको छ। त्यसमा सरकारले तोकेको नियमभित्र रहनु र त्यो सरकारको तोकेका परिधिभित्र रहनु सबै प्रत्येक कर्मचारीको दायित्व। हामीले अहिले नेपाल सरकारले मेन चाहिँ तोकेको कार्यालयभित्रको कार्यालय परिसरको कार्यालय कर्मचारी रूपमा कार्यालयमा काम गर्दाखेरिको
एक्ज्याक्टली।
गर्ने होइन। सतर्कता केन्द्रले अनुगमन गर्ने हो। त्यस्तो पाइएकोमा हाम्रो प्रत्येक जुन ऐन आकर्षित हुन्छ, नियम आकर्षित हुन्छ, त्यो अनुसार कारवाही गर्ने भने हामीले सतर्क निकायलाई लेखेको छ।
आर्थिक वर्ष 2080-81मा 472 जना कर्मचारीलाई कार्यालय समयमा सरकारी पोसाक नलगाएको भेटिएपछि राष्ट्रिय सतर्कता केन्द्रले कारबाही गरेको छ। सबै कर्मचारी एउटै पोसाकमा कार्यालयमा उपस्थित हुँदा कर्मचारीहरूको मनोबल र आत्मविश्वास बढ्ने विश्वास सरकारले लिएको थियो। सेवाग्राहीको भिडभाड हुने कार्यालयमा कर्मचारीले तोकिएको पोसाक लगाएर आउँदा बिचौलिया र कर्मचारीको पहिचान हुन सजिलो हुन्छ। पोसाक भत्ताका लागि सरकारले 2075-76 देखि चैत महिनाको तलबसँगै निकासा हुने गरी 10,000 रुपियाँ दिन थालेको छ। सरकारले निजामती कर्मचारीलाई तोकेको ड्रेस कोड अनुसार पुरुषले गाढा निलो पाइन्ट, सेतो सर्ट, गाढा निलो कोट तथा कालो जुत्ता लगाउनुपर्छ। त्यस्तै महिला निजामती कर्मचारीले गाढा निलो पाइन्ट, सेतो सर्ट, गाढा निलो कोट, कालो जुत्ता, स्यान्डल वा आकाशे गाढा निलो सारी, गाढा बैजनी रङको सारीको पारी, पारी अनुसारको ब्लाउज वा आकाशे गाढा निलो कुर्ता तथा गाढा बैजनी सादा सलवार र सल लगाउनु पर्दछ। धादिङबाट विकास रौनियारको रिपोर्ट।